संसदलाई जनताको सर्वोच्च थलो भनिन्छ, जहाँ कानून निर्माण हुन्छ, नीति तय गरिन्छ र जनताको आवाज बुलन्द गरिन्छ। यो सरकारको जन्मदाता मात्र होइन, सल्लाहकार र मार्गनिर्देशक पनि हो। केही सीमित सांसदहरू मात्रै प्रभावकारी बहस गर्छन्, राष्ट्रिय मुद्दा उठाउँछन्। बाँकीले संसदलाई आरोपको जुहारी बनाउने, एकअर्कालाई खेदो खन्ने, सतही बहस गर्ने थलो बनाइरहेका छन्। आज पनि संसदमा यही नाटक दोहोरियो। नेकपा एमालेका सांसद रघुजी पन्त र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले संसदमा हुने गरेको भनाभनलाई निरन्तरता दिए। आजको प्रतिनिधि सभा बैठकमा पन्तले राजतन्त्र कालका घटनाका विषयमा धारणा राख्दा शाहीले नियमापत्ति भन्दै समय मागेका थिए। तत्कालीन राजा वीरेन्द्र शाहले भारतको कोलकातामा विभिन्न स्त्रीसँग सम्बन्ध राखेको पन्तले उल्लेख गरे। त्यसबारे भारतीय प्रधानमन्त्रीले नेपालको राजाको तरिका ठिक नभएको बताएको उनले सुनाए। त्यसपछि शाहीले बोल्न सभामुख देवराज घिमिरेसँग समय मागे। पन्तले आफ्नो समयमा बोल्नुहोस् भन्ने जवाब फर्काए। म इतिहासबाट साबित गर्न सक्छु, मसँग बहस गर्ने हो भने इतिहास पढेर आउने मिस्टर माननीय, पन्तले भने। भारतको दिल्लीमा नेपालमा निहत्ता मान्छे मार्नुपर्छ भनेर अघि बढ्ने व्यक्ति यही देशको सांसद र मन्त्री बन्न पाउने व्यवस्था उत्तम हो, उनले भने। उनले राजा सहितको प्रजातन्त्र चाहिने भन्दै खुला बहस गर्न तयार रहेको बताए। संसदमा यति जवाफ दिएर पछि चित्त नबुझेपछि शाहीले सामाजिक सञ्जालबाट पनि पन्तलाई कडा व्यङ्ग्य प्रहार गरेका छन्।